अर्काको घर कम्पाउन्डमा मध्यरातमा पसेर पार्क गरिराखेको गाडीमा तोडफोड गर्ने अनि धाक धम्की पनि देखाउने यो सबै दृश्य सीसीटीभी क्यामेरामा कैद भएपछि यस्तो हरकत गर्नेहरूको जवाब छ, ए त्यो त मैले गरेको होइन, क्यामेराको फुटेजमा देखिएको मान्छे पनि म होइन। मामिला हो काठमाडौँ बालुवाटारमा रहेको सिर्जना बस्नेतको घरमा असार 13 गतेमा भएको घटनाको। सपना लामिछाने र कमला लामा नाम गरेका दुई युवती बस्नेतको घर कम्पाउन्डमा पसेर यस्तो उपद्रव मचाउँछन्। अहिले उनीहरू विरुद्ध पक्राउ पुर्जी पनि जारी भएको छ। दुई मध्ये एक युवती टेलिफोन सम्पर्कमै छिन्, तर प्रहरीले पक्राउ गर्न आवश्यक ठानेको देखिएको छैन। पीडककै पक्षबाट पीडितलाई तारन्तार धम्की पनि आइरहेको छ। हेरौँ यो विशेष रिपोर्ट।
मिति 2081 असार 13 गते, स्थान बालुवाटार काठमाडौँ, समय 10:30 बजे राति। दुई युवती काठमाडौँको बालुवाटार स्थित सिर्जना बस्नेतको घरभित्र प्रवेश गर्छन्, टाइल उठाउँछन् र सिर्जनाको प्रदेश 3 01 024 6 66 09 नम्बरको गाडी तोडफोड गर्छन्। यी दुई युवतीले अर्काको निजी सम्पत्तिमा मचाइरहेको उपद्रव सीसीटीभीमा कैद भइरहेको हुन्छ। सीसीटीभीको फुटेज विश्लेषणपछि दुई मध्ये एक युवती चितवन वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 5 स्थायी घर भएकी सपना लामिछाने भएको खुल्छ। अर्की 32 वर्षकी कमला लामा भन्ने यकिन हुन्छ। सपना ललितपुरको बालकुमारी स्थित वेस्टर अपार्टमेन्टमा बस्दै आएकी छिन्। अर्की कमला लामाको थप विवरण खुल्न बाँकी छ। सिर्जना बस्नेतको घर कम्पाउन्डमा पार गरिराखेको गाडी तोडफोड पछि पनि यी दुईले धम्काउने तर्साउने हरकत गर्छन्।
बिस्तारै बोल, केही पनि गर्दिनँ म। बिस्तारै बोल।
यो घटनापछि सिर्जना आतंकित बन्छिन्। शान्ति सुरक्षाको अनुभूति गर्न नसकेको भन्दै डायरी लिएर महानगरीय प्रहरी वृत्त महाराजगञ्ज पुग्छिन्। भिडियो फुटेज र पीडितले दिएको जानकारीका आधारमा प्रहरीले अनुसन्धान प्रक्रिया सुरु गरेको छ। दुवै विरुद्ध साउन 16मा पक्राउ पुर्जी पनि जारी भएको छ। एकातिर प्रहरीको खोजीमा छन् यी दुवै युवती, अर्कोतिर सिर्जनाले सुरक्षित महसुस गर्न सकेकी छैनन्। आरोपी विरुद्ध पक्राउ पुर्जी जारी भइसक्दा पनि सिर्जना निर्भय हुन सकेकी छैनन्।
नयाँ डिएसपी आइसके पछाडि बल्ल मुद्दा दर्ता भएको छ। पक्राउ पुर्जी आइसक्यो, पुलिसहरू घर जानुहुन्छ, केटीले ढोका खोलेन भनेर फर्किदिनुहुन्छ। त्यही नै भइरहेछ। मलाई एकदम गाह्रो भइरहेछ, एकदम रिस्क भइरहेछ खुलेआम हिँड्नको लागि।
युवतीहरूले मचाएको यो ताण्डवबाट भौतिक क्षति 1.5 लाख जतिको भएको छ। त्योभन्दा बढी मानसिक रूपमा उनी थप पीडित बन्दै गएकी छिन्। सपना र कमलाको समूहमा अरू व्यक्ति पनि संलग्न भएको सिर्जनाको दावी छ।
उहाँको टिममा चाहिँ हुनुहुन्छ एकजना माछापोखरी हिलोटोल बस्ने विनोद थापा, अनि त्यसपछि त्यो सिन्धुपाल्चोकको कमला लामा, अनि उहाँ सपना लामिछाने। अनि मलाई चाहिँ मारिदिन्छु, त्यसलाई सिध्याइदिन्छु, त्यसको घर आगो लगाइदिन्छु, अनि लागुमा फसाइदिन्छु, ड्रग्स खान्छ, ड्रग्स व्यापार गर्छ, जे पनि भन्दै मलाई कति धेरै ठाउँहरूमा उहाँहरूले दुःख दिइराख्नु भएको छ।
गाडी फुटाउनुको एकिन कारण पत्ता लागेको छैन, तर सपना लामिछानेका पूर्व प्रेमी भनिएका एक युवक सिर्जनाका पनि साथी हुन्। सिर्जना र ती युवक आपसमा नजिक भएपछि आफ्नो प्रेमी खोसेको मनोगत ठहरका कारण सपना यस्तो हरकतमा उत्रिएको शङ्का सिर्जनाको छ। सिर्जना र सपना 2079 चैतदेखि नै परिचित थिए। प्रहरीको नजरमा फरार भए पनि सपना टेलिफोन लाग्ने अवस्थामै छिन्। उनीसँग हामीले घटनाबारे प्रतिक्रिया माग्न सम्पर्क गर्दा उनले गाडी तोडफोडमा आफ्नो संलग्नता नरहेको र सीसीटीभीमा देखिएको व्यक्ति पनि आफू नभएको बताएकी छिन्। मुलुकी अपराध संहिता 2074 को दफा 284मा आपराधिक उपद्रव गर्न वा गराउन नहुने व्यवस्था छ। त्यस्तै दफा 285 को उपदफा 2 को 1 कमा जानी जानी लापरवाही वा हेलचक्राइ गरी सरकारी वा निजी सम्पत्तिमा हानि नोक्सानी वा क्षति पुर्याउने नियतले काम गरेमा आपराधिक उपद्रव गरेको मानिने उल्लेख छ। यस्तो आपराधिक क्रियाकलाप गर्नेलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँ जरिवाना हुने व्यवस्था छ। यही ऐन बमोजिम गाडी फुटाउने कार्यमा संलग्नहरूलाई कारबाही हुनुपर्ने माग पीडितको छ। न्याय खोज्ने प्रक्रिया सुरु गर्दा थप धम्की खेप्नु परेको सिर्जना बताउँछिन्।
दर्शकहरू, अर्काको घर कम्पाउन्डमा प्रवेश गरी गाडीमा तोडफोड र पक्राउ पुर्जी जारी गरिएको सम्बन्धमा हामीले सपना लामिछानेसँग थप बुझ्दा उनले उच्च अदालत पाटनबाट पक्राउ र धरपकड नगर्न नगराउन निषेधाज्ञा जारी भएको उल्लेख गरेकी छन्। उच्च अदालत पाटनबाट जारी भएको उक्त निषेधाज्ञामा के भनिएको छ भने निवेदक र विपक्षीबीच लेनदेनको देवानी प्रकृतिको विषयमा साधिकार निकाय वा अदालतमा दावी गरेका बखत कानुन बमोजिम नै हुने हुँदा सो अगावै प्रस्तुत देवानी प्रकृतिको विषयमा विपक्षी कार्यालयबाट निवेदकलाई पक्राउ गर्ने, धरपकड गर्ने वा अन्य कागज गराउने कार्य नगराउन हुन भनी अल्पकालीन अन्तरिम आदेश जारी गरिदिएको छ। यो निषेधाज्ञाको विवरण पढ्दा गाडी तोडफोड वा आपराधिक उपद्रवको सम्बन्धमा निषेधाज्ञा जारी भएको बुझिँदैन। यस विषयमा हामीले प्रहरीसँग पनि कुराकानी गरेका थियौँ। प्रहरीले आरोपीलाई खोजिरहेको भनेर जवाफ दिइरहेको स्थिति छ।